दर्शकवृन्द नमस्कार। एका बिहानै आयो नसोचेको खबर। दर्शकवृन्द, ओलीको प्रधानमन्त्री सँगसँगै अध्यक्ष पद पनि जाने पक्का पक्की। केपी ओलीलाई महाधिवेशनमा चुनौती दिन ईश्वर पोखरेलको घोषणाले एमालेमा तीव्र ध्रुवीकरण। दर्शकवृन्द, एमाले बारे जेनजीले आगो ओकले, प्रधानमन्त्रीलाई भने प्रतिक्रान्ति गर्ने दमनकारी सलवलाई तुरुन्तै नियन्त्रण गर्नुहोस्। जेनजी युवाको ओलीलाई कडा प्रश्न, भोलिन्टियर फोर्स बनाएर कोसँग लड्ने ओलीजी, आखिर कसले भन्यो त यस्तो प्रश्न आउनु, यसमा पनि विशेष रिपोर्ट छ। जेलमा बस्दाको दुःख बाहेक एमाले निर्माणमा केपी ओलीको कुनै योगदान छैन, अष्टलक्ष्मी शाक्यको सनसनीपूर्ण खुलासा। दर्शकवृन्द, भ्रष्टाचार नियन्त्रण केन्द्रित भएर काम गर्न सचिवहरूलाई प्रधानमन्त्री सुशीला कार्कीको कडा निर्देशन। एमाले र जेनजी आम्ने सामने हुँदा बाराका एसपी हेडक्वार्टर तानिए। दर्शकवृन्द, धुर्मुसलाई रङ्गशालाको भुक्तानीमा कानुन अडचन समाधान खोज्दै भरतपुर महानगरपालिका। दर्शकवृन्द, काङ्ग्रेस केन्द्रीय समिति बैठक बस्दै महाधिवेशनको मितिमै बैठक केन्द्रित र एमाले भोलिन्टियर्स फोर्सका कमान्डर पड्के अभियुक्तबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, प्रधानमन्त्री सुशीला कार्कीले आफूले सम्हालिरहेका मन्त्रालय सचिवहरूलाई प्रभावकारी सेवा प्रवाह र भ्रष्टाचार नियन्त्रणमा केन्द्रित भएर काम गर्न निर्देशन दिनुभएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय र अन्य 7 मन्त्रालय सबै सचिवहरूलाई सिंहदरबारमा उनले यस्तो निर्देशन दिनुभएको। उनले सचिवहरूलाई मन्त्री नभएकै कारण काममा बाधा नपरोस् भनेर अधिकार प्रत्यायोजन गरेको र अझै पनि नपुगे थप अधिकार दिन पनि तयार रहेको बताउँदै आफ्नो जिम्मेवारी पूरा गर्न अरूको मुख नताक्न निर्देशन दिएकी छन्। प्रधानमन्त्री कार्कीले जेनजी आन्दोलनको भावना अनुसार छिटो सरितो सेवा प्रवाह र भ्रष्टाचार नियन्त्रणमा गम्भीर भएर लाग्नुपर्ने बताएकी छिन्। उनले भने, हामी अस्थायी हौँ, म क्षणिक हो, ब्युरोक्रेसी स्थायी सरकार हो। तपाईँहरू यही क्षेत्रमा लामो समयदेखि हुनुहुन्छ, अनुभव, दक्षता र विशेषज्ञ पनि तपाईँहरूसँग हुन्छ। मेरो दाहिने देब्रे जे भने पनि तपाईँ हो। मैले निर्देशन दिन सक्छु, सही गरेर दिन सक्छु, तर त्यसको कारण तपाईँहरूले नै गर्ने हो। बोलेर मात्रै हुँदैन, काम त तपाईँहरूले नै गर्ने हो। त्यसैले नतिजामुखी भएर काम गर्नुहोस्, काम कुनै प्रकारको बहानाबाजी नहोस्। कार्कीले मन्त्रीको भौतिक उपस्थिति नहुँदा रोकिएका कामहरू भए तुरन्त अगाडि बढाउन पनि कडा निर्देशन दिएकी छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री सुशीला कार्कीले शुक्रबार जेनजी आन्दोलनकारी शहीद परिवार र घाइतेका 3वटा समूहसँग छलफल गरेकी छिन्। सिंहदरबार भएको छलफलका क्रममा 3वटै समूहले तत्काल सरकार र आन्दोलनकारीबीच सम्झौतामा हस्ताक्षर हुनुपर्ने अडान राखेका छन्। उनीहरूले भदौ 23 र 24 गते भएको आन्दोलन दमनकारीमाथि कारबाहीमा ढिलाइ गर्न नहुने, प्रतिक्रान्ति गर्न दमनकारीहरू सलबलाएकाले त्यसलाई नियन्त्रण गर्नुपर्ने विषय जोडतोडले उठाएका छन्। दर्शकवृन्द, पछिल्लो समय नेकपा एमाले सहरदेखि गाउँसम्म आफूलाई सक्रिय बनाएपछि जेनजीहरू आक्रोशित भएका छन्। एमाले सक्रियता बढ्दा बाह्रको सिमानामा ठुलो तनाव भएको छ। यता एमाले शुक्रबार पनि ठुलो प्रदर्शन गरेको छ। एमाले शनिबार पनि काठमाडौँमा अर्को प्रदर्शन तयारी गरेको छ। जेनजी आन्दोलन क्रममा सरकार नेतृत्व गरेको एमालेको सक्रियताले जेनजीहरू तनावमा देखिएका छन्। दर्शकवृन्द, प्रधानमन्त्री कार्कीले सम्झौताको तयारी अन्तिम चरणमा पुगेको र राष्ट्रपतिसँग सल्लाह गरी निष्कर्षमा पुग्ने बताएकी छिन्। जेनजी आन्दोलन घाइते तथा शहीद परिवारका माग भन्दा सरकार दायाँबायाँ जान नसक्ने भएकाले माग पुरा हुनेमा ढुक्क रहन प्रधानमन्त्रीले बताएकी छन्। दर्शकवृन्द, कतिपय विषयमा सरकार संविधान र कानुनी सीमा पनि ख्याल गरिदिन उनले आग्रह गरेकी छन्। प्रधानमन्त्री कार्कीले चुनावमा भाग लिन आवश्यक तयारी गर्न र जनादेश प्राप्त गरी शान्तिपूर्ण बाटोबाट आमूल परिवर्तन नेतृत्व लिन पनि उनीहरूलाई सुझाव दिएकी छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमालेको अध्यक्ष उम्मेदवारी दिने वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल घोषणासँगै उक्त पार्टीभित्र महाधिवेशनको रापताप अचानक बढ्न पुगेको देखिएको छ। एमालेको 11औं महाधिवेशन मङ्सिर 27 देखि 29 गतेसम्म हुँदैछ। बिहिबार भएको एमाले सचिवालय बैठकमा पोखरेलले त्यस्तो घोषणा गरेका छन्।
यससँगै नेकपा विभाजनपछि नेकपा एमालेमा एक छत्र वर्चस्व कायम राख्न सफल देखिएका अध्यक्ष केपी शर्मा ओलीलाई चुनौती दिने नयाँ समूहको जन्म हुने ठानिएको छ। शीर्षार्थ नेताहरूले नेपाली राजनीति निम्ताएको विरोधाभास छ। घनश्याम भूषाल विश्लेषण नसचे 5 वर्षभित्र व्यवस्थामै धक्का। एमाले उपाध्यक्ष सुरेन्द्र पाण्डेका अनुसार बैठकको पोखरेलले उम्मेदवारी दिने जानकारी दिएपछि अध्यक्ष ओली पनि आफूले नछाड्ने बताएका छन्। अध्यक्षले पनि मलाई यति बेला अपराधी करार गरिएको बेला छोडिदिने भन्नुभयो। उपाध्यक्ष पाण्डे भन्छन्, पार्टीको प्रतिस्पर्धा हुने भएपछि दुई खालको खेमा बन्ने नै भयो, तर महाधिवेशन प्यानल बनाएरै उम्मेदवार दिने बारे निर्णय भइसकेको उनको भनाइरहेको छ। दर्शकवृन्द, ओली विरुद्ध उम्मेदवार दिने पोखरेलले घोषणा गरेको भोलिपल्ट इतर खेमका नेताहरूबीच तारान्तार छलफल परामर्श भएको बुझिएको छ। एक केन्द्रीय सदस्य भन्छन्, रणनीति बनाउन पदाधिकारी सहितका नेताहरू संयुक्त छलफल र बैठकमा जुट्न थालिसक्नु भएको छ। यसले निराशा साथीहरू रक्त सञ्चार भएको छ। उपाध्यक्ष अष्टलक्ष्मी शाक्यले भनाइले पनि उनीहरूले त्यस्तै महसुस गरेको सङ्केत गर्छ। सिंहदरबारको सत्ता फेरिएसँगै राजनीतिक दलका पुराना नेतृत्व फेरिएलान्। चुनावको मुखमा ठूला दलले महाधिवेशन गर्नुपर्ने हतारो किन? उनको बुझाइमा भदौ 23 र 24 गते घटनापछि परिस्थिति निकै फेरियो र पार्टीलाई राजनीतिक धक्का लाग्यो। यस्तो बेला परम्परागत सोच र नेतृत्व पार्टी चल्दैन। नयाँ योजनाका साथ सबैलाई समेट्न सक्ने, सबैलाई साथमा लिएर जान सक्ने, परिवर्तन नेतृत्व गर्न सक्ने क्षमता र दृष्टिकोण भएको नेता चाहिन्छ। उपाध्यक्ष शाक्य भन्छन्, त्यही भएकोले हामी ईश्वर पोखरेल कमरेललाई अगाडि बढाउनुहोस् भनेका छौँ। यो सँगै दर्शकवृन्द, ओलीलाई ठुलो धक्का लागेको छ भने प्रधानमन्त्री गएको 2-3 महिनाभित्रै अध्यक्ष पद पनि धरापमा परेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। जेनजी विद्रोहपछि सत्ताच्युत ओलीले कुनै बेला माओवादी प्रतिकार गर्दै शक्ति सञ्चय गरेका थिए। यसपालि जेनजी नाति नातिनी रगतको टाटो सुक्न नपाउँदै उनले पुनः भोलिन्टियरको प्रतिकार मार्फत शक्तिमा फर्किन चाहेका छन्। दर्शक पनि विस्तृत शान्ति सम्झौता भएको 20 वर्ष पुगेको छ। शान्ति सम्झौता कतिपय नसुल्झेका मुद्दाहरू यथावत छन्। दण्ड पीडितहरूमध्ये सबैभन्दा संवेदनशील युद्धका बलात्कार पीडित महिलाहरूले अहिलेसम्म पीडितको पहिचान समेत पाएका छैनन्। उनीहरूको असाध्यै कष्टप्रद र पीडादायी जीवन पढ्न थाल्नुभयो भने तपाईँ अझै अभिघातमा फस्ने अवस्था छ। सबै नै भन्यौँ, 19 वर्षपछिको सोही मितिमा आज शुक्रबार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माइतीघरबाट नेसनल भोलिन्टियर फोर्सको घोषणा गरेका छन्। यो एमालेको निर्णय हो कि ओली समूहको स्पष्ट भन्न मुस्किल छ, किनकि बिहिबार राति बसेको सचिवालय बैठकमा अधिकांश सचिवालय सदस्यले यसले देशलाई नयाँ द्वन्द्वमा लैजाने भन्दै विरोध गरिएको समाचार बाहिरिएको छ। यसअघि पनि ओलीले पटक पटक सुरक्षा दस्ता बनाएर प्रहरी समेत सुरक्षा गर्ने बताइसकेका छन्। सुव्यवस्था खलबल्याउन नभई कायम गर्न फोर्स गठन गरेको जतिसुकै जिकिर गरे पनि यसअघि पटक पटक प्रधानमन्त्री बनिसकेका उनले बोली व्यवहारले विधिको शासनमाथि चुनौती नै दिएको छ। दर्शकवृन्द, आउनुहोस् अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, प्रहरी प्रधान कार्यालयले 12 का एसपी सन्तोष तामाङले फिर्ता बोलाएको छ। जिल्ला प्रहरी कार्यालय 12मा एसपी नरेन्द्र कुँवरलाई काज सरुवा गर्ने निर्णय गरेको छ। 12 को एसपी परिवर्तन गर्ने निर्णय भएको प्रहरी प्रवक्ता डीआइजी अभिनारायण काफ्लेले पुष्टि गरे। नरेन्द्र कुँवर मानव बेचबिखन अनुसन्धान ब्युरोमा कार्यरत थिए। 12 को सिमरामा नेकपा एमालेका कार्यकर्ता र जेनजी प्रदर्शनकारीको बीच बुधबारको झडप भएको थियो। झडप भएसँगै स्थानीय प्रशासन कर्फ्यू लगाएको थियो। प्रदर्शन नियन्त्रण लिन बिहिबार प्रहरीले गोली चलाएको थियो। जेनजी प्रदर्शनकारीले आफ्ना समर्थकले कुटपिट गरेको आरोपमा 9 जना विरुद्ध किटाइन जारी दिएका छन्। प्रहरीले 2 जना वडा अध्यक्षसहित केही आरोपीहरूलाई नियन्त्रणमा लिएको छ। दर्शकवृन्द, पक्राउ पर्नेमा जितपुर सीमा र उपमहानगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष धनबहादुर श्रेष्ठ र वडा नम्बर 6 का अध्यक्ष केमुद्दिन अन्सारी रहेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। एमालेको नेसनल भोलिन्टियर्स फोर्सका केन्द्रीय कमान्ड प्रमुख पुष्पराज श्रेष्ठ फौजदारी मुद्दाको पटकै अभियुक्त भएको खुलेको छ। प्रहरीको क्रिमिनल रेकर्ड सिस्टम CRS अनुसार उनी विरुद्ध 2065देखि 2075सम्म 7वटा मुद्दा दर्ता भएका छन्। पछिल्लो पटक भदौ 2075मा उनी अपहरण तथा शरीर बन्धकमा संलग्न भएको आरोप पक्राउ परेका थिए। ओखलढुङ्गा सिद्धिचरण 4 घर भई काठमाडौँ धुमबारी बस्दै आएका रामबहादुर कटुवालले आफूले धम्की दिएको भन्दै उजुरी दिएपछि प्रहरीले पक्राउ गरेको थियो। उनीमाथि 4 पुस 2073मा गणेश कुमार कुँवरलाई बन्धक बनाएर रकम लुटपाट गरेको अभियोग समेत अनुसन्धान भएको थियो। कुँवरलाई डेरामा लगेर जबरजस्ती 11 लाख रुपियाँ बराबर चेक समेत काट्न लगाएको पाइएको थियो। त्यसै बेला उनी माओवादी निकट यौन कम्युनिस्ट वाइसिएलको सिन्धुली जिल्ला अध्यक्ष थिए। माओवादी र एमाले मिलेर नेकपा बने यता उनी एमालेमै रहेका छन्। दर्शकवृन्द, प्रहरीका अनुसार 2063, 64, 65मा पनि उनी विरुद्ध ज्यान मार्ने उद्योग मुद्दा चलेको थियो। 2067मा उनी विरुद्ध सार्वजनिक अपराध ऐन अन्तर्गत कसुर मुद्दा चलेको थियो। त्यसबेला उनीमाथि सिन्धुलीका राजेन्द्र घिसिङलाई कुटपिट गरेको आरोप थियो। 2070मा अपहरण तथा शरीर बन्धक कसुरमा उनी पक्राउ परेका थिए। एमालेका प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले नेसनल भोलिन्टियर फोर्सका अध्यक्ष श्रेष्ठमाथि उठेका कानुनी प्रश्नबारे विस्तृत थाहा नभएको बताए। कानुनले कुन तहमा प्रश्न उठाएको भन्ने पत्ता लागेपछि मात्रै थप कदम चाल्ने उनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। साधारण सारी र सामान्य कोट लगाएर हिँड्ने अष्टलक्ष्मी शाक्य नेकपा एमाले उपाध्यक्ष छिन्। सादा जीवनशैली अपनाउनु उनी नेकपा विघटन हुन लाग्दा बागमती प्रदेश मुख्यमन्त्री बनिन्। उनी नेपालमा पहिलो महिला मुख्यमन्त्री पनि हुन्। उनले राजनीतिमा त्याग, तपस्या, बलिदान र जीवन समर्पण गरेकी छन्। पछिल्लो समय खर्चिलो निर्वाचन प्रणालीका कारण 2079 निर्वाचन उम्मेद्वार नै दिइनन्। खर्च अभावले नसकेर अध्यक्ष केपी शर्मा ओलीसँग टिकट नै नभएको उनी बताउँछिन्। एमाले आफ्नो पार्टीको नीति र सिद्धान्त चल्नुपर्ने आवाज शाक्यले उठाइरहन्। मदन भण्डारीले अगाडि सारेको जनताको बहुदलीय जनवादलाई टेकेर एमाले अगाडि नबढेकोमा उनले आवाज उठाइरहने। यति मात्रै होइन, उनले पार्टीले निरन्तर ओह्रालो लगेको र दुःख गरेको नेताले पाखा लगाउँदै आफू मात्रै सर्वैसर्वा भएको कुरामा उनी असन्तुष्ट छिन्। शाक्यले केही समय सचिवालय बैठकमा ओलीको लिखित राजीनामा पनि मागिन्, तर ओलीले टसमस भएनन्। बरु उनी पार्टीमा आफ्नो विकल्प नरहेको जिकिरसहित राजीनामा माग्नेलाई नै छाडेर जाँदा हुने जवाब दिएका छन्। दर्शकवृन्द, ओलीको यही अडानबीच हामीले एमालेको आगामी 11औं महाधिवेशन शाक्यसँग संवाद गरेका छौँ। संवादको क्रममा शाक्यले 11औं महाधिवेशन अध्यक्ष ओलीले परास्त गर्न वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई साथ दिने घोषणा नै गरेकी छन्। दर्शकवृन्द, जेनजी आन्दोलनमा दोषी ओली रहेको भन्दै उनले जिम्मेवारी ठाउँमा रहेको नेताले पन्छिन नमिल्ने प्रश्न पारे। पटक पटक ओलीले हेरे पनि निरन्तर क्षति बेहोरिरहनु पर्ने उनको तर्क छ। अब उनको विकल्प खोज्नुपर्ने बेला आएको शाक्यले बताएकी छन्। साथै उनले जेलमा बस्दाको दुःख बाहेक एमाले निर्माणमा केपी ओलीको कुनै योगदान छैन भन्दै कडा प्रहार गरेकी छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। धुर्म सुन्दरले फाउन्डेसन भरतपुर निर्माण सुरु गरेर बीचैमा छाडे गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला भुक्तानी दिन भरतपुर महानगरपालिका कानुनी बाधा परेको छ। सङ्घीय सरकारले 15 करोड बजेट विनियोजन गरे पनि कानुनी व्यवस्था आउँदा भुक्तानी गर्न नसकेको महानगरपालिकाले स्पष्ट गरेको छ। भरतपुर महानगरपालिका प्रमुख प्रशासकीय अधिकारी लक्ष्मीप्रसाद पौडेल सङ्घीय सरकारले सिर्जित सम्पत्ति खरिद गर्न भनेर महानगरले 15 करोड बजेट व्यवस्था गरेको बताए। उनका अनुसार सिर्जित सम्पत्ति खरिद शीर्षकमा रकम छुट्याएको र यसरी छुट्याएको रकम सार्वजनिक खरिद ऐन बमोजिम मात्र खर्च गर्न पाइने व्यवस्था छ। प्रमुख प्रशासकीय अधिकृत पौडेल अनुदान भनेर बजेट प्रावधान गरेको भए महानगरले भुक्तानी दिन सहज हुने थियो भन्दै रङ्गशाला निर्माण सार्वजनिक खरिद ऐन अनुसार नगरेकाले कसरी पैसा भुक्तानी दिने भन्नेमा नीतिगत अन्यल भएको बताएका छन्। उनले अगाडि भने फाउन्डेसन मूल्य अभिवृद्धि कर भ्याटमा दर्ता भएको संस्था नभएको र सार्वजनिक खरिद ऐन अनुसार रकम भुक्तानी गर्दा भ्याट तिर्नुपर्ने भएकाले पनि यो विषय पेचिलो बनेको छ। निर्माण समयमा महानगरपालिका अनुदान रूपमा फाउन्डेसन रकम दिएको थियो। तत्कालीन समयमा महानगर आफ्नै स्रोतको रकम भएकाले आफूले कार्यविधि बनाएर भुक्तानी गरेको भए पनि अहिले सङ्घबाट आएको रकम सङ्घीय कार्यविधि अनुसार मात्र भुक्तानी गर्न मिल्ने पौडेलले बताउँछन्। उनले भने पहिला फाउन्डेसनले बजेट दिन मिल्ने, अहिले किन नमिल्ने भन्ने प्रश्नमा छ। पहिले हामीले आफ्नै स्रोतद्वारा कार्यविधि बनाएर अनुदान दिएका थियौँ, अहिले सङ्घीय बजेट हो, सङ्घीय ऐन कानुन र कार्यविधि रहेर मात्र भुक्तानी दिनुपर्छ। यस विषयमा थप स्पष्ट हुन आफूले सङ्घीय सरकार अन्तर्गत अर्थ मन्त्रालय र खेलकुद मन्त्रालय प्रचार गरेको भए पनि ती दुवै संस्थाबाट थप राय आवश्यक नरहेको भन्ने जवाब पाएको उनले जानकारी दिएका छन्। महानगरले गत कार्तिक 21 गते यस विषयमा थप स्पष्ट हुनका लागि आर्थिक मन्त्रालय प्रचार गरेको थियो, जसको जवाब मन्त्रालयले कार्तिक 24 गते पठाएको छ। यसै गरी महानगरले कार्तिक 28 गते पुनः खेलकुद मन्त्रालय प्रचार गरेको थियो। खेलकुद मन्त्रालयले कार्तिक 30 गते जवाब दिएको थियो। दर्शकवृन्द, भरतपुर महानगरपालिका प्रमुख रेणु दाहालले भुक्तानीमा कठिनाई भएपछि आफूले अर्थमन्त्री, सचिव र विज्ञहरूसँग परामर्श गर्दा महानगरपालिकाले सोझै भुक्तानी गर्न नसक्ने जवाब पाएको जानकारी दिनु उनले भने हामी यथाशक्य छिटो भुक्तानी गर्न चाहन्छौँ, तर कानुनी प्रक्रिया मिलेन। महानगरले जति सक्दो चाँडो भुक्तानी गर्न चाहेको भए पनि कानुन अडचनका कारण नसकेको उनले प्रष्ट पारेकी छन्। महानगर उपप्रमुख चित्रसेना अधिकारीले फाउन्डेसन रकम भुक्तानी गर्ने पक्षमा महानगर रहेको तर ऐन कानुन कारण भुक्तानी दिन नसकिएको पनि उनले बताएका छन्।